Thank you. सबैलाई जय मसीह। र म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु आजको यो दिनको लागि र आजको यो समयको लागि। परमेश्वरले हामी सबैलाई आशीर्वाद गर्नुभएको होस् र म तपाईँहरूको बिचमा आएको छु। म आशा गर्छु हाम्रो भोइसहरू सबै ठिकै छ। साउन्डहरू अलिकति चेक गरिदिनुहोस् त, थोरै साउन्ड चेक गरिदिनुहोस्। If everything is all right, we'll go ahead with okay, we got a positive sign from everyone. Thank you very much. जय मसीह सबैलाई। सबै जसले हामीलाई लाइभ स्ट्रिमिङको माध्यमद्वारा हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि हामी धन्यवाद र जय मसीह भन्न चाहन्छौँ। प्रियो, तपाईँलाई थाहा छ, आजको वचन जसले लाइभ स्ट्रिमिङमा हेर्दै हुनुहुन्छ उहाँहरूलाई थाहा भइसक्यो। र आजको वचनको शीर्षक छ बी अ पोजिटिभ पर्सन, एउटा सकारात्मक व्यक्ति बन्नुहोस्। Be a positive person. B positive को कसको ब्लड छ यहाँ? खुन आमामा थुप्रै रहेछ। बी पोजिटिभ, हजुर, बी पोजिटिभ। ओके, आफ्नो साथी बी पोजिटिभ ब्लड हुने मान्छेसँग हात मिलाएर भन्नुहोस् त, बी पोजिटिभ, बी पोजिटिभ भन्नुहोस्। उहाँले भन्नुहुन्छ मेरो खुनै बी पोजिटिभ भन्नुहोस् त। हजुर, जसको खुन बी पोजिटिभ छ, बी पोजिटिभ हुनेसँग हात मिलाउनुहोस् अनि भन्नुहोस् बी पोजिटिभ। अनि खुन हुनेले भन्नुहोस् मेरो खुनै बी पोजिटिभ हो। आमेन, आमेन। हाम्रो खुनै बी पोजिटिभ हो। हामी सबै बी पोजिटिभ खुनका हौँ, किनकि हामीसँग येशू हुनुहुन्छ। आमेन। जसको शरीरबाट येशूको खुन दौडिन्छ त्यो व्यक्ति पोजिटिभ ब्लड ग्रुपको हो। आमेन, आमेन। हालेलुया, हालेलुया, हालेलुया। सबैभन्दा पहिला म तपाईहरुलाई भन्न चाहन्छु, यतिखेर म थुप्रै परिस्थितिहरूबाट भएर गुज्रिरहेको छु। काका बिरामी हुनुहुन्छ, परिवारमा थुप्रै थुप्रै कुराहरू भएर म गुज्रिरहेको छु। अवस्थाहरू निकै खराब छन्, परिस्थितिहरू मैले सोचे जस्तो छैन, मैले कल्पना गरेको भन्दा धेरै परको छ। Things are not working out nicely. मेरो सबै वरिपरिका कुराहरूले मलाई निरुत्साहित गराउँछ। मान्छे, परिस्थिति, दिन, समय, सबै कुराले मलाई निराश बनाउन खोज्छ। अनि शैतानको एउटै मात्र मिसन हो र त्यो मिसन चाहिँ हो कसरी तपाईभित्र कौतूहलता जगाइदिउँ। शैतानको एउटै मात्र मिसन हो, त्यो मिसन चाहिँ तपाईँको शान्ति कसरी भङ्ग गरौँ। शैतानको एउटै मात्र मिसन हो तपाईँ अनि मलाई कसरी परमेश्वरसँगको सम्बन्ध विच्छेद गराउँ। शैतानको एउटै मात्र मिसन हो कि तपाईँ अनि मेरो भरोसा जो परमेश्वरमा छ त्यो भरोसा कसरी तोडौँ। तर यो सबै कुरा हुँदै गर्दाखेरि, तपाईँ बिमारी भएर जाँदै गर्दा, तपाईँ ऋणहरूमा डुब्दै गर्दा, तपाईँ मान्छेहरूको मिठो मिठो कुराहरूमा फस्दै गर्दा, मान्छेको जालको शिकार बन्दै गर्दा, मान्छेको बिट्रेयल, धोकाको शिकार बन्दै गर्दा परमेश्वरको वचनले भन्छ बी अ पोजिटिभ पर्सन, एउटा सकारात्मक व्यक्ति बन। हो, तपाईँको परिस्थिति ठिक छैन, तपाईँको अनि मेरो सिचुएसन्सहरू ठिक छैन, हाम्रो अवस्था ठिक छैन, तर बाइबलले भन्छ बी अ पोजिटिभ पर्सन। हो, तपाईँ सायद आज ओछ्यानमा पल्टिरहनु भएको होला। तपाईँ आफ्नो आँखा उठाएर हेर्नुहुन्छ, पल्लो पार्टीको मान्छे हिँडिरहेको छ। तपाईँ आफ्नो मित्रलाई हेर्नुहुन्छ, दिनरात फोटो पोस्ट गरिरहेको छ। तपाईँ आफ्नो अर्को साथीलाई हेर्नुहुन्छ, उसले इन्जोय गरिरहेको छ, परमेश्वरलाई धन्यवाद दिइरहेको छ। तर तपाईँ आफूले आफैलाई हेर्नुहुन्छ, लाचार बेबस भएर तपाईँ ओछ्यानमा पल्टिरहनु भएको छ। तर ओछ्यानमा पल्टिँदै गर्दा पनि येशू प्रभुले हामीलाई भन्दै हुनुहुन्छ बी अ पोजिटिभ पर्सन। आमेन। सकारात्मक व्यक्ति बना। फिलिपी 2:5,
तिमीहरूमा यस्तो मन होस्
तिमीहरूमा यस्तो मन होस्
जो ख्रीष्ट येशूमा पनि।
जो ख्रिस्ट येशूमा पनि थियो। आमेन।
आमेन। अब मलाई भन्नुहोस् त, येशू ख्रीष्टको मन कस्तो थियो? बाइबलले भन्छ तिमीहरूको मन यस्तो होस्, तिमीहरूको मन यस्तो होस् जो यीशु ख्रीष्टमा पनि थियो। यीशु ख्रीष्टको जस्तै मन तिमीहरूमा होस्, यीशु ख्रीष्टको जस्तै मन तिमीहरूमा होस्। हामी सबै यीशु ख्रीष्टको जस्तै शरीर धारण गर्न नसकौला, यीशु ख्रीष्टको जस्तै रूप धारण गर्न नसकौला, यीशु ख्रीष्ट जस्तै क्रुसमा चढ्न नसकौला, तर बाइबल धर्मशास्त्रले भन्छ तिमीहरू सबैमा यस्तो मन होस् जस्तो मन यीशु ख्रीष्टमा पनि थियो। आमेन, आमेन। तपाई अनि मेरो मन के येशूको जस्तो छ? के तपाई अनि मेरो मन यीशु ख्रीष्टको जस्तो छ? सबभन्दा पहिला तपाई अनि मलाई, म यहाँ छवटा कुरा आज तपाईँको लागि बोल्नेछु। When things are not working out on your side, when things are not to the point, when the situation is not right, when the situation is not right, it is your responsibility to be right. जब तपाईँको परिस्थिति ठिक हुँदैन नि, तपाईँ ठिक हुन जरुरी छ। आमेन। बाइबलले भन्छ तिमीहरूको मन चाहिँ येशू ख्रीष्टको जस्तो होस्। पहिलो कुरा, be a positive person. सकारात्मक व्यक्ति बन्ने प्रक्रियाको सबभन्दा पहिलो स्टेप भनेको चाहिँ नि फिलिपी 4:8 छ। फिलिपी 4:8, Philippians chapter number 4 verse number 8।
अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता,
अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसंगत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेम योग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने
प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर।
यिनै कुराको विचार गर। बाइबलले भन्छ सबभन्दा पहिला तपाई एउटा पोजिटिभ पर्सन बन्नका लागि, अप्टिमिस्टिक आशावादी व्यक्ति बन्नका लागि सबभन्दा पहिला तपाई अनि मैले आफ्नो सोचलाई पोजिटिभ बनाउनु पर्छ। एउटा नेगेटिभ सोच भएको मान्छे कहिल्यै पोजिटिभ हुन सक्दैन, किनकि उसले खाल्टा मात्रै देख्छ। जोसेफका दाजुभाइहरूले जोसेफलाई खाल्टामा हालिसकेपछि के सोचेका थिए? अब सक्यो, अब खाल्टामा पर्यो, सक्यो। सबैले खाल्टा मात्रै देखे, तर जोसेफले चाहिँ खाल्टाबाट पनि महलको सिंहासन देख्दै थियो। प्रियो, धेरैजना व्यक्तिले केवल खाल्टा मात्रै देख्छ, तपाईँको जीवनमा नभएको अधुरो कुरा मात्रै देख्छ, तर परमेश्वरले तपाईँ अनि मलाई यस्तो विचार राख्न भन्नुभएको छ जुन चाहिँ विचार चाहिँ सकारात्मक हुन्छ। Be a positive person. तपाईँ बिमार हुनुहुन्छ, be a positive person. तपाईँको काम भइरहेको छैन, be a positive person. तपाईँलाई चाहे भन्दा सके भन्दा बेसी लोड तपाईँले बोक्नु परिरहेको छ, be a positive person. तपाईँले सुन्नु पर्ने भन्दा धेरै सुनिरहनु परेको छ, be a positive person. तपाईँले पाउनु पर्ने कुरा पाइरहनु भएको छैन, be a positive person. बाइबलले भन्छ सबभन्दा पहिला हामीले हाम्रो सोचलाई पोजिटिभ बनाउनु पर्छ। जबसम्म हाम्रो सोच पोजिटिभ हुँदैन प्रियो, हाम्रो जीवन पोजिटिभ हुँदैन। हाम्रो जीवनमा सकारात्मक कुरो आउनका लागि सबभन्दा पहिला हामीले हाम्रो सोचलाई पोजिटिभ बनाउनु पर्छ। धेरैपल्ट मान्छेको सोच नेगेटिभ हुन्छ अनि ऊ व्यक्ति पनि नेगेटिभ हुन्छ। यसै कारण मेरो प्रियो, मेरो बुढा त अल्छे छ भनेर नभन्नुहोस् बुढीहरू, मेरो बुढा त कस्तो नराम्रै छ भनेर नभन्नुहोस्, किनकि तपाईँले जे बोल्नुहुन्छ त्यही हुन्छ, किनकि तपाईँको बोलीमा चाहिँ शक्ति छ। मेरो बिजनेस त फेल भएको छ नभन्नुहोस्, किनकि तपाईँको बोलीमा चाहिँ शक्ति छ, तपाईँको सामर्थ्य छ। मेरोमा त चारना कन्ची पैसा छैन नभन्नुहोस्, किनकि तपाईँको बोलीमा शक्ति छ, सामर्थ्य छ। तपाईँले प्रोक्लेम गर्नुहोस्, घोषणा गर्नुहोस्, निस्केको घोषणा गर्नुहोस्, स्वतन्त्र भएको घोषणा गर्नुहोस्, छुटकारा भएको घोषणा गर्नुहोस्, फलिफाप भएको घोषणा गर्नुहोस्, आशिष आएको घोषणा गर्नुहोस्, चङ्गाई पाएको घोषणा गर्नुहोस्। म बिमार छु नभन्नुहोस्, मलाई येशूको अनुग्रहले चङ्गाई मिलेको छ भन्नुहोस्। किनकि पोजिटिभ थटले चाहिँ पोजिटिभ लाइफ ल्याउँछ। When you have positive thoughts, then you will have positive remarks in life. नभन्नुहोस् कि म त ड्रग्सको यस्तो लतमा लागेको छु कि म त्यहाँबाट निक्लिन सक्दिनँ, नभन्नुहोस्। भन्नुहोस् कि परमेश्वरको अनुग्रहले म ड्रग्सको एडिक्सनबाट निक्लिँदैछु, चोर्ने एडिक्सनबाट निक्लिँदैछु, नराम्रो सङ्गतको एडिक्सनबाट निक्लिँदैछु, गरिबीबाट उठ्दैछु, बिमारीबाट छुटकारा पाउँदैछु। किनकि जब तपाईँ अनि मेरो सोच पोजिटिभ हुन्छ, तपाईँ अनि म सबै पोजिटिभ हुन थाल्छौँ। When we have positive thoughts, we will have positive lives. First things. Second thing, भजन सङ्ग्रह 105:2, भजन सङ्ग्रह 105:2,
उहाँको निम्ति गाऊ,
उहाँको निम्ति गाओ,
उहाँको निम्ति प्रशंसाको भजन गाऊ,
उहाँको निम्ति प्रशंसाको भजन गाओ,
उहाँका सबै आश्चर्य कर्मको बयान गर।
उहाँको सबै आश्चर्य कर्मको बयान गर। प्रिय, जब तपाईँ अनि म मुख खोल्छौँ नि, नेगेटिभ नबोल्नुहोस्। आफूले आफ्नै लागि नेगेटिभ नबोल्नुहोस्। म त कस्तो दामी थिएँ पहिला, त कस्तो नराम्रै भएछु नभन्नुहोस्। मेरो त अनुहार कस्तो खतम हुँदै जाँदैछ नभन्नुहोस्। मेरो त भाग्य नै फुटेको नभन्नुहोस्। मेरो त खप्परमै रहेन रहेछ नभन्नुहोस्। मेरो त जिन्दगी कति नराम्रो नभन्नुहोस्। Speak positive. पहिला पोजिटिभ सोच्नुपर्छ र दोस्रो कुरा चाहिँ पोजिटिभ बोल्नुपर्छ। तपाईँले आफ्नो निम्ति पोजिटिभ बोल्न थाल्नुहोस्। म त दिनदिनै कस्तो राम्रो हुँदैछु, मेरो त दिनदिनै पोजिटिभिटी, मेरो जीवनमा आशिष आउँदैछ, मेरो जीवनमा अनुग्रह आउँदैछ, मेरोमा थिएन पहिला, अहिले हुँदैछ। जब तपाईँ अनि म पोजिटिभ बोल्न थाल्छौँ नि, यो चाहिँ जस्ट आफूले आफैलाई चिन्डेला काइँयो बेचेको जस्तो होइन है, चिन्डेला काइँयो बेचेको जस्तो होइन, चिनीको बोरामा गुन्द्रुक लेखेर झिँगालाई झुक्क्याएको जस्तो होइन। यसमा चाहिँ सामर्थ्य छ। आमेन। यसमा चाहिँ सामर्थ्य छ। When you speak good, when you speak positive about yourself, then positive things start happening in your life. जब तपाईँ पोजिटिभ कुरा बोल्न थाल्नुहुन्छ, आफ्नो लागि तपाईँको जीवनमा पोजिटिभ कुरा हुन थाल्छ। You got the point? येशूले भन्नुभयो एक ठाउँमा, जब तिमीहरू प्रार्थना गर्छौ, यसरी प्रार्थना गर कि तिमीले प्राप्त गरिसकेका छौ। यसरी नगर कि मलाई मिल्छ होला, आउँछ होला। चङ्गाई चाहिनेहरूले यसरी प्रार्थना गर कि तिमीले चङ्गाई पाइसकेका छौ। छुटकारा चाहिनेहरूले यसरी प्रार्थना गर कि तिमीले छुटकारा पाइसकेका छौ। निको हुन चाहनेहरूले यसरी प्रार्थना गर कि तिमी निको भइसकेका छौ। आवश्यकतामा परेकाहरूले यसरी प्रार्थना गर कि तिम्रो आवश्यकता पुरा भइसकेको छ। स्पिक पोजिटिभ कुराहरू, पोजिटिभ कुराहरू बोल। त्यो मान्छेको विषयमा राम्रो बोल, त्यो बहिनीको विषयमा राम्रो बोलिदेऊ। धेरैपल्ट हाम्रो मुखमा खालि नराम्रो मात्रै आउँछ। ओ साँच्ची त्यो बहिनी कस्तो छ हौ भनेर भन्ने बित्तिकै ए गरेर नाक खुम्चाइहाल्छ हामी। त्यो भाइ कस्तो छ ए भनेर नाक खुम्चाइहाल्छौँ। हाम्रो मुखमा पोजिटिभ आउँदैन। यसै कारण हाम्रो जीवनमा पनि पोजिटिभ कुरा घट्दैन। अर्काको विषयमा राम्रो कुरा बोल्न थाल्नुहोस्, बदनामी नगर्नुहोस्। हामी छिट्टो छौँ बदनामी गर्न, अर्काको नाम बिगार्न, राम्रै मान्छेको विषयमा नराम्रो भन्दिन। ए फलानुलाई त यस्तो पो भयो त नि, त्यसै बित्थामा भनिदिन हामीलाई मन पर्छ। थाहा छैन त्यसले मलाई के फाइदा हुँदैछ। भित्रको मेरो एउटा क्रूर मान्छेलाई शान्ति मिल्दैछ होला, तर वास्तविक रूपमा मलाई केही पनि फाइदा भइरहेको छैन। त्यो पास्टरको विषयमा, त्यो मान्छेको विषयमा, त्यो अगुवाको विषयमा, त्यो भाइको विषयमा येशू ख्रीष्टले भन्नुभयो कि जसले येशूलाई पानी माग्दा अमिलो सिरका दियो नि, अमिलो भिनेगर दियो नि, जसले येशूले लगाइरहेको वस्त्र च्यातिदियो नि, जुन चाहिँ व्यक्तिले येशू ख्रीष्टको कोखामा, है, येशू ख्रीष्ट मऱ्यो कि मरेन भनेर, माफ गर्नु होला, त्यो पछाडिको घटना हो। जसले चाहिँ येशूलाई सयौं कोर्रा हान्यो, जसले येशूको शिरमा चाहिँ जबरजस्ती काँडाको मुकुट लगाइदियो नि, येशूले भन्नुभयो, हे प्रभु, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। बाइबलले भन्छ यस्तो मन तिमीहरूमा पनि होस्, यस्तो मन तिमीहरूमा पनि होस्। पोजिटिभ कुरा, अर्काको विषयमा राम्रो भन्न थाल्नुहोस्, तपाईँलाई पनि राम्रो लाग्छ। उसले तपाईँको विषयमा नराम्रो भन्यो भन्दैमा मुख चुच्चो बनाएर उसको विरोध नगर्नुहोस्। बुझ्नुहुँदैछ? त्यो मान्छेले तपाईँको विरोध गरे, I know that. त्यो मान्छेले तपाईँको विषयमा राम्रो भनेन, I know that. त्यो मान्छेले तपाईँको विषयमा बदनामी फैलाउँदैछ, I know that. तर तपाईँ पनि त्यसले भन्यो भन्दैमा मुख चुच्चो पारेर मुखको स्वादको लागि शब्दहरू बजारमा फिजाउँदै नजानुहोस्। बाइबलले भन्छ स्पिक पोजिटिभ वर्ड्स, आमेन। सकारात्मक कुरा बोल्नुहोस्, आफ्नो लागि पनि सकारात्मक कुरा बोल्नुहोस्। मेरो त भुँडी निक्लेर खत्तम भयो नि हौ, म त कस्तो नराम्रै भयो नभन्नुहोस्।
म त हेर्दा हेर्दा कस्तो घिनलाग्दै भयो नभन्नुहोस्। मेरो त अनुहारमा डन्डीफोर निक्लेर म त खतम भयो, अब कसले बिहा गर्छ होला मलाई नभन्नुहोस्। Don't say that. Don't speak negativity about yourself or about anyone else, because your words have power. तपाईको शब्दमा सामर्थ्य छ, शक्ति छ। भन्नुहोस् त, मेरो शब्दमा सामर्थ्य छ, मेरो शब्दमा शक्ति छ। यीशुले भन्नुभयो नि, यीशुले भन्नुभयो, ए अन्जीरको बोट, तैँले मेरो निम्ति फल नफलाएको कारणले गर्दाखेरि अब उपरान्त त फल फल्दैन, सुकिहालोस्। अन्जीरको बोट, अन्जीरको रुख, अन्जीरको रुख सुकिहाल्यो, सुकिहाल्यो, सुकिहाल्यो। तपाई अनि मेरो। अनि येशूले भन्नुभयो, तिमीहरू जो ममाथि विश्वास गर्छौ, तिमीहरू योभन्दा पनि ठुल्ठुलो काम गर्न सक्छौ। येशूले बोल्नुभयो नि, येशूले बोल्नुभयो त्यो अन्धोलाई तैँले आँखा देख्ने भइहालोस्, आँखा देख्ने भइहाल्यो। लङ्गडो हिँडिहालोस्, हिँडिहाल्यो। एनी प्रब्लम? के प्रब्लम भयो? तपाईँहरू त्यहाँ आ गरेर अतालिएको जस्तो हुँदाखेरि मलाई कता कता डर लाग्छ, यसै कारण नअतालिदिनु होला है। पहिलो कुरा हामीले पोजिटिभ सोच्नुपर्छ, पोजिटिभ सोच्नुपर्छ। दोस्रो पोजिटिभ बोल्नुपर्छ। पोजिटिभ सोच्नुहोस् पहिला, दोस्रो पोजिटिभ बोल्नुहोस्। तेस्रो कुरो यशैया 22:14, Isaiah chapter number 22 verse number 14.
The Lord Almighty has revealed, this is my hearing till your dying day. This sin will not be atoned for, say the Lord, the Lord Almighty.
यहाँ के भनेको रहेछ भन्दाखेरि फेरि पढ्नु त बाबु, अलिक बिस्तार हो।
The Lord Almighty has revealed,
The Lord Almighty has revealed.
this is my hearing.
This is my hearing. When you hear, it is important for you to hear positive sound. Don't go to people who speak negative. Don't go to places where things are negative. Don't hear negative things, because when you hear, it will penetrate your heart, it will go into your blood, into your veins, and that will start the devastations in our body and in our life. तपाईँलाई थाहा छ, जब तपाई कहीँ जानुहुन्छ, नेगेटिभ कुरा बोल्ने मान्छे, नेगेटिभ कुरा बोल्ने साथी, कस्तो नसुहाउँदो ड्रेस लगाएको। मैले कतिजना बहिनीहरूलाई मलाई भनेको छ कतिजनाले, दादा मलाई कस्तो देख्दैछ, भेना मलाई कस्तो देख्दैछ, काका मलाई कस्तो देख्दैछ, पापा मलाई कस्तो देख्दैछ भन्दाखेरि मैले दामी देख्दैछ भनेर भनिदिएको छु। हाउडी बोल्दिनँ है फेरि म कहिले पनि, ए हो राम्रै देख्दैछ भन्दिनँ म, सुहाएन भनेदेखि सुहाएन भनिदिन्छु। अनि मैले जेन्युन कमेन्ट गरिदिएको छु। अनि त्यो बहिनी फेरि गएर अर्कोलाई सोधेको छ, औ मलाई कस्तो देख्यो, कस्तो नराम्रो ड्रेस लगाएर आएको छ। उसले के भनिदिएको नि, ए तिमीलाई सुहाएकै छैन, ए पापाले त त्यस्तै भन्छ, पापाले त नराम्रो त भन्दैन, अन्त तिमी हावामा पापाको कुरा सुनेर यो लगाउन भनेर भन्छ। मैले यसो हेरेँ, त्यो बहिनीलाई त अघि कस्तो दामी देखेको थियो, अहिले त फुस्रे न फुस्रे भएर आएको छ। धेरैपल्ट तपाईँ कसको कुरा सुन्दै हुनुहुन्छ, that's very important. केही छ बाबु? धेरैपल्ट तपाईँ कसको कुरा सुन्दै हुनुहुन्छ, that's very important. त्यो व्यक्तिको कुरा नसुन्नुहोस् जो अलरेडी जीवनमा फेल भएको छ। सल्लाह लिनुहुन्छ भनेदेखि त्यो व्यक्तिको लिनुहोस् जो सफल भएको छ, जसले जीवनमा केही गरेको छ उसबाट सल्लाह लिनुहोस् न। तपाईँ जहिले पनि आफ्नो जीवनमा त्यो व्यक्तिको कुरा सुनेर निराश बन्नुहुन्छ जो व्यक्ति अलरेडी खाल्टामा छ। खाल्टामा भएकोले खाल्टाबाट निक्लिने सल्लाह कसरी दिन सक्छ? सक्छ? सक्दैन। It is important for you and me to hear positive words. यसै कारण त्यो नेगेटिभ कुरा बोल्ने मान्छेहरूको नजिकै नबस्नुहोस्, त्यो नेगेटिभ कुरा बोल्ने साथीहरूको नजिकै नजानुहोस्, ती नेगेटिभ कुरा सुनाउने मान्छेहरूको नजिक गएर आफूले आफूलाई महिमा नबनाउनुहोस्। बरु सक्नुहुन्छ भनेदेखि एयरबड लगाउनुहोस्। एयरबड लगाएर गतिमा म्युजिक सुन्नुहोस्, भजन सुन्नुहोस्, राम्रो कुरा सुन्नुहोस्, राम्रो here positive words. जब तपाईँले पोजिटिभ कुरा सुन्न थाल्नुहुन्छ नि, तपाईँको जीवनमा पोजिटिभ हुन थाल्छ। किन? किनकि जे तपाईँले सुन्नुहुन्छ, बाइबलले भन्छ रोमी 10:17 जे तपाईँले सुन्नुहुन्छ त्यसैबाट विश्वास आउँछ। आमेन। के तपाईँले सुनेको चारजना दिदीबहिनीहरू बसेर अर्काको कुरा काट्दै गर्दा तपाईँलाई के फाइदा हुँदैछ? तपाईँको विश्वास बढ्दैछ? बढेको छैन भनेदेखि चुपचाप त्यहाँबाट निस्किहाल्नुहोस्, निस्किहाल्नुहोस्। That is not your place. त्यो तपाईँको जग्गै होइन, त्यो तपाईँको ठाउँै होइन। त्यो कुरा काट्ने, अर्काको बदनामी गर्ने, अर्काको बदमाई गर्ने ठाउँ चाहिँ तपाईँको लागि होइन। पोजिटिभ कुरा सुन्नुहोस्, किनकि पोजिटिभ कुरा सुन्नुभयो भनेदेखि तपाईँको जीवनमा पोजिटिभ कुरा हुन थाल्छ। कलस्सी 3:23,
और जो कुछ तुम करते हो
और जो कुछ तुम करते हो तन मन से करो,
तन मन से करो, यह समझकर कि मनुष्य के लिए नहीं
ये समझकर कि मनुष्य के लिए नहीं
परंतु प्रभु के लिए करते हो।
वरन प्रभु के लिए करते हो। जो कुछ भी हम करते हैं लोगों को दिखाने के लिए नहीं, वरन उससे इसलिए हम करते हैं ताकि हमारे परमेश्वर देखे और गुप्त में हमें उसके लिए पुरस्कृत करे। तो हमें अच्छे कार्य करते रहना चाहिए, भले ही हमारे साथ जितना भी बुरा क्यों ना हो, भले ही लोगों ने आपके साथ जितना भी बुराई क्यों ना की हो, भले ही लोगों ने आपके ऊपर चढ़ के आपके जीवन को तहस नहस क्यों ना कर दिए हो, आपको अच्छे कार्य, अच्छे कर्म करते रहना चाहिए। आमेन। ये नहीं ईंट का जवाब पत्थर से। हम इसी प्रकार के संसार में रहते हैं जहां कोई हमें ईंट से मारेगा तो हम पत्थर से मारते हैं। बचपन में जब हम छोटे थे, जब हम किसी के हाथ से पिटाई खा के आते थे तो हमारे मम्मी, हमारे पापा बोलते थे, कति कुटाई खाएर आउँछस्, कुटेर आइज न भनेको छ तपाईँहरूको मम्मीले भनेको छ। अहिले पनि कति मम्मीहरूले भन्छ नि, कति कुटाई खाएर आउँछस्, कुटेर आइज, कहिले त सुनौ त्यसको नाख्री फुटाइदिस् अरे भनेर। तर जुन दिन तपाईँले नाख्री फुटाएर आउनुहुन्छ नि, त्यो दिन तपाईँको धुलाई अझै बेसी हुन्छ। यो कुरा बुझिरहनुहोस् मेरो प्रिय। कसैले तपाईँको नाक भाँचिदियो भनेर उसको दाँतमा हमला नगर्नुहोस्, किनकि तपाईँ त्यसको लागि जन्मेको होइन, तपाईँ त्यो व्यक्ति होइन। असल काम गर्नुहोस्। मान्छेले जेसुकै भनोस्, जेसुकै गरोस्, मान्छेले तपाईँलाई जति नै नराम्रो किन नदेखाओस्, तर तपाईँले चाहिँ नराम्रो नगर्नुहोस्। अनि तपाईँलाई म भन्छु, अन्त्यत परमेश्वरले तपाईँलाई पुरस्कृत गर्नुहुन्छ। तपाईँलाई थाहा छ, जब परमेश्वरले तपाईँलाई पुरस्कार दिन थाल्नुहुन्छ नि, तपाईँ सबै तपाईँको बदनामी गर्ने मान्छे, तपाईँलाई लडाउने मान्छे, तपाईँलाई केही न कामको नचल्ने चारणी सम्झिने मान्छेहरू आँखको आँ हुन्छ। तपाईँलाई म्याडम गुड आफ्टरनुन भन्छ, त्यसै पनि जय मसी म्याडम भनेर भन्छ, जय मसी दाजु भनेर भन्छ, किनकि परमेश्वरले तपाईँलाई चलाइसक्नु भएको छ। जुन चाहिँ व्यक्तिलाई परमेश्वरले चलाइसकेको हुन्छ नि, त्यो व्यक्ति चाहिँ शान्त बस्दैन। आमेन। पाँचवा कुरा, हिब्रू 12 अध्यायको 2,
हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने
हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ,
येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिएका
जसले उहाँको सामुने राखेको,
आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट
उहाँको अगाडि राखेको अपमानलाई पनि केही नठानी आनन्दको कुरो सम्झेर क्रुसको कष्टलाई अँगाल्न भयो। आमेन। अनि बाइबलले के भन्दैछ? येशूलाई हेर। हजुर, कसलाई हेर? येशूलाई। See positive things, see positive sides. राम्रो कुरो हेर। नराम्रो कुरोलाई हेरिरह्यो भनेदेखि तिमी घरबाट निक्लिन सक्दैनौ, घरबाट निक्लिन सक्दैनौ। बिहानदेखि बेलुकासम्म रोडमा एक्सिडेन्ट भएको मात्रै भिडियो हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गर्नुहोस् त, भोलिदेखि तपाईँ स्कुटी लिएर बाटोमा निक्लिन सक्नुहुन्न। सक्नुहुन्छ? सक्नुहुन्न। अब म तपाईँलाई दुई तिनवटा घटना भन्छु है, स्कुटी चलाउनेहरूलाई डर लाग्छ कि लाग्दैन? हिजो म जाँदै थिएँ, जाँदा जाँदा एउटा स्कुटी बिचरा केही गल्ती थिएन, बिचरा बहिनी टाउकोमा हेलमेट पनि लगाइरहेको थियो, 30को स्पिडमा सुरुरुरु कुदिरहेको थियो, पछाडिबाट एउटा ट्रक यस्तो स्पिड आयो, ड्याममा हिर्काएर बहिनी त काचा कुचुक भयो बिचरा। तर यो मैले बनाएको कथा है, यो कथा रियलमा छैन। अब यस्तै 4-5 वटा कथा तपाईँले बिहानदेखि बेलुकासम्म सुन्नुभयो भनेदेखि, देख्नुभयो भिडियोमा भनेदेखि के हुन्छ? डर लाग्छ, डर लाग्छ। स्कुटी चलाउनु सक्नुहुन्न तपाईँले, डर लाग्छ। म एक दुईजना दाजुभाइहरूलाई चिन्छु जसले के अरे चिकनको भिडियो हेर्नुभयो। चिकन त्यो क्या हो, अब कुखुराको मासु, कुखुराको मासुमा चाहिँ अब त्यो हुन्छ नि आजकल त थुप्रै भिडियो एडिट गरेर किरा परेको मासुहरू, चिकनभित्र चाहिँ यस्तो हुन्छ, चिकनमा यस्तो खालको इन्जेक्सन लगाइदिएको हुन्छ, त्यो इन्जेक्सनले चाहिँ भोलि गएर यसरी फोक्सोमा यस्तो खालको किरा पर्छ, के के दुनियाँभरको कुराहरूको भिडियो दिनरात हेरेकोले कतिले त चिकन खानै छोड्यो। तर म तपाईँलाई भनिदिउँ, संसारमा सबभन्दा सेफ मासु भनेको चिकन नै हो। तर नेगेटिभिटी यति फैलाइदिएको छ, यति फैलाइदिएको छ, इन्जेक्सन लगाएको मासु, इन्जेक्सन लगाएको मासु, इन्जेक्सन लगाएको मासु, इन्जेक्सन लगाएको मासुले यस्तो हुन्छ, भोलि यस्तो हुन्छ, भोलि यस्तो हुन्छ, भोलि यस्तो हुन्छ। तर वर्ल्डमा सबैभन्दा सेफेस्ट मिट भनेको व्हाइट मिट हो। व्हाइट मिट चाहिँ चिकनबाट आउँछ। तपाईँलाई थाहा छ? वर्ल्डमा सबभन्दा बेसी बिजनेस गर्ने, चिकनको बिजनेस गर्ने केएफसी, म्याकडोनल्ड्स, सबवे, हेर्नुहोस् अरबौँ खरबौँ रुपियाँ कमाइरहेको छ। यानि कि हामी नेगेटिभ कुरा हेर्न थाल्छौँ भनेदेखि नै सबै कुरा नेगेटिभ देख्न थाल्छौँ हामी। अब उँधो लागेको मृगलाई चाहिँ नि बाख्राले पनि खेद्छ अरे। सुन्नुभयो तपाईँले उखान? किन रहेछ? मैले अलिकति रिसर्च गरेको थिएँ, किन उँधो कुदेको मृगलाई चाहिँ बाख्राले पनि खेद्छ भनेको रहेछ भन्दा नि, मृगको चाहिँ नि अगाडिको खुट्टा छोटो हुन्छ। तपाईँलाई थाहा छ? मृगको अगाडिको खुट्टा छोटो हुन्छ, त्यसै कारणले गर्दा ऊ ओह्रालोमा चाहिँ कुद्न सक्दैन। ओह्रालोमा कुद्ने बित्तिकै लडिहाल्छ। अनि बाख्राले पनि कुखुरा के अरे कुखुराको भालेले पनि खेदाएर भेट्न सक्छ मृगलाई ओह्रालो कुद्यो भनेदेखि। यसै कारण जब पनि मृग भाग्नुपर्छ कि त प्लेनमा भाग्छ कि त उकालो चढ्छ। अनि जब तपाईँको परिस्थिति खराब हुँदै गरेको हुन्छ नि, हाउडेको मान्छेले पनि तपाईँलाई धम्काइरहेको हुन्छ, त्यसै बिना बित्ताको मान्छेले पनि तपाईँलाई ठुलो फुटानी आमा पाखुरी सुर्किदिरहेको हुन्छ, राइट? यत्रो यत्रो कुकुरहरूले पनि बाउ, बाउ, बाउ गरेर भुकिरहेको हुन्छ, राइट? यसै कारण बाइबल धर्मशास्त्रले भन्छ नेगेटिभ कुरा नहेर। हजुर, नेगेटिभ कुरा नहेर। कति छ त संसारमा हेर्नुपर्ने, राम्रो राम्रो कुरा हेर न। माउन्ट एभरेस्टलाई हेर, होइन? माउन्ट एभरेस्टलाई हेर, आकाशको चन्द्रमालाई हेर, होइन? घामलाई हेर, वरिपरि लगाएको फुलेको फुलहरूलाई हेर। कति नेगेटिभ हेर्छौ, किनकि जति तिमी नेगेटिभ हेर्छौ नि त्यति नै तिमी नेगेटिभ हुन्छौ। त्यसै कारण बाइबलले भन्छ पोजिटिभ कुरा हेर। आमेन। पोजिटिभ कुरा हेर। मसँग भन्नुहोस् त, म पोजिटिभ कुरा हेर्छु। आमेन। अन्त्यमा भजन सङ्ग्रह 122:1, भजन सङ्ग्रह 122:1 कसले पढ्न लाग्नु भएको थियो? भजन सङ्ग्रह 122:1।
जब तिनीहरूले मलाई भने, परमप्रभु भवनमा हामी जाउँ, परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ।
हजुर, जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा जाउँ तब म आनन्दित भएँ, दाउदले भन्छन्। आमेन। Thank you. Amen. Go to positive places, यानि कि सकारात्मक पोजिटिभ कुरा हुने ठाउँमा जानुहोस्, जहाँ दिनरात नेगेटिभ कुरा हुन्छ, अर्काको कुरो मात्रै हुन्छ, अर्काको बदनामी मात्रै हुन्छ, तपाईँको भविष्यको विषयमा, तपाईँको बारेमा, तपाईँको रूप, तपाईँको रङ, तपाईँको घर, तपाईँको परिवारको विषयमा खालि नेगेटिभ मात्रै हुन्छ भनेदेखि बाइबलले भन्छ do not go to such negative places. नकारात्मक ठाउँमा नजानुहोस्। बाइबलले भन्छ, दाउदले भन्छ, म जब तपाईँको भवनमा गएँ म आनन्दित भएँ। हजुर, म आनन्दित भए। यस्तो ठाउँमा जानुहोस् जहाँ गएर तपाईँ आनन्दित बन्नुहुनेछ। आमेन। जहाँ गएर तपाईँको अलिअलि भएको मोराल पनि डाउन हुन्छ, जहाँ गएर तपाईँको अलिअलि भएको पोजिटिभिटी पनि खत्तम हुन्छ है। अलिकति त आफूलाई राम्रो लाग्दै थियो, त्यहाँ गएको यस्तो यस्तो कुरो भनिदियो त्यो मान्छेहरूले, साथीहरूले यस्तो यस्तो कुरा भनिदियो, ला म त जहाँको ती खतरा खुत्रुक झऱ्यो। मान्छेलाई झार्नु पुरा मनपर्छ, झार्नु पुरा मनपर्छ। त्यसै उसलाई केही फाइदा हुँदैन, तर अरूलाई झार्नु पुरा मनपर्छ मान्छेलाई। त्यसै पनि त्यसै झार्नु मनपर्छ, तल खसालिदिनु पुरा मनपर्छ। मैले थुप्रै थुप्रै यो दिनहरूमा मान्छेहरूले मलाई खसाल्न चाहेको थुप्रैपल्ट देखेको छु। मान्छेलाई पनि थाहा हुँदैन कि मैले खसाल्दैछु भनेर, तर मान्छेलाई मनपर्छ खसाल्नु। तर तपाईँले चाहिँ खसाल्नु हुँदैन कसैलाई पनि। आमेन भन्नुहोस् त। तपाईँलाई खसालोस्, केही छैन, किनकि तपाईँ यहाँ चढेको चाहिँ मान्छेले चढाएको होइन नि त तपाईँलाई। यदि तपाईँलाई परमेश्वरले यहाँ यो औधामा राख्नु भएको छ, यो उचाइमा चढाउनु भएको छ भनेदेखि फेरि परमेश्वरले तपाईँलाई चढाउनुहुन्छ। मान्छेले खसाल्दा र मान्छेले उचाल्दा तपाईँ उचालिने र खसालिने होइन। तर म तपाईँलाई भन्न चाहन्छु, जसले परमेश्वर माथि विश्वास गर्दछ त्यो चाहिँ सही सकारात्मक पोजिटिभ ठाउँहरूमा जानुपर्छ, किनकि त्यहाँ गयो भनेदेखि चाहिँ तपाईँको भित्रबाटको व्यक्ति नै अझै तिखारिँदै आउँछ। बाइबल धर्मशास्त्रले भन्छ, जसरी फलामले फलामलाई धारिलो बनाउँछ, त्यसरी नै एउटा मान्छेले अर्कोलाई, बुझ्नुभयो? तपाईँ अनि म चाहिँ अर्कोलाई धार लगाउनुको लागि जन्मेको मान्छेहरू हो। अर्कालाई भुत्ते बनाइदिनु न, लाग्ने भएर आएको थियो टमाटर काट्ने भएर आएको थियो, तपाईँ भएकोमा आएको भुत्ते न भुत्ते बनाएर पठाइदिनु भयो। You are not made for that. तपाईँ त्यसको लागि बनिएको होइन। तपाईँ चाहिँ भुत्तेहरूलाई पनि लाग्ने चकिलो टिलिक्क टल्किने बनाउनुको लागि चाहिँ जन्मिएको। आमेन। तपाईँको कारणले गर्दा कसैको जिन्दगी बर्बाद नभएको होस्, तर तपाईँको कारणले गर्दा कसैको जीवन उठेको होस्। भला तपाईँलाई त्यसमा लस होस्, भला त्यसमा तपाईँको बदनामी होस्, तर तपाईँले अन्त्यसम्म, हजुर कहिलेसम्म, अन्त्यसम्म त्यो व्यक्तिलाई बनाउने कोसिस गर्नुहोस्। अन्त्य त सक्नु भएन ठिकै छ, भएन मिलेन ठिकै छ, तर हार नमान्नुहोस्। क्योंकि मान लिया तो हार है, ठान लिया तो जीत है। आमेन। मान्नु भयो, हार्नु भयो, नहुने रहेछ, हार्यो, सक्यो। मान लिया तो हार है, ठान लिया तो जीत है। आमेन। अब मसँग भन्नुहोस् त, हामीलाई छवटा कुरा चाहिन्छ पोजिटिभ हुनुको लागि। एउटा कुरो पोजिटिभ थट, भन्नुहोस् त, सकारात्मक सोच, सकारात्मक बोली, सकारात्मक सुन्नु, सकारात्मक कर्म, सकारात्मक कुरो हेर्नु, सकारात्मक ठाउँहरूमा जानु। सकारात्मक भन्दाखेरि त होला कस्तो लागेन, पोजिटिभ भनौँ ल। थिङ्क पोजिटिभ भन्नुहोस् मसँग, think positive, speak positive, hear positive, perform positive, see positive, attend positive. Amen. परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यो वचन सुनाइको लागि, पढाइको लागि परमेश्वरले हामी सबैलाई अनुग्रह गर्नुभएको होस्। Thank you for tuning in, ladies and gentlemen, and thank you for coming in. Jai Masih.